आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खरसाङ पि. बि. रोड स्थित पार्वतीय बिहारी समाज भवनको उद्घाटन जिटिए अध्यक्ष अनित थापाको बाहुलीबाट भयो। उद्घाटन समारोहमा बोल्दै तिनले यस भवनको निर्माण धेरै लामो समय अघिदेखि सुरु भएको तर कतिपय कारणवश निर्माण कार्य ढिलो हुन गएको अनि आज यस भवनको चाबी पार्वतीय बिहारी समाजलाई सुम्पिन पाउँदा आफूलाई हर्ष लागेको बताएका छन्। उक्त भवनको निर्माण जिटिएको लगानीमा भएको बताइएको छ। राकेश प्रसादको देखरेखमा रु 28 लाखको लागतमा बनिएको समाज भवनमा जम्मा 3 तला छ। भवन निर्माणमा बिहारी समाजको सहभागिता 3.5 लाख रुपैयाँ रहेको छ। उद्घाटन समारोहमा बिओए सदस्य अनु प्रधानको पनि विशेष उपस्थिति रहेको थियो।
यो सोचेर कसैको किन तपाईँहरू एउटा बिजनेसम्यान है, बिहारी कम्युनिटी, मारवाडी कम्युनिटीहरू बिजनेसमा तपाईँहरू बेसी इन्भल्भ हुनुहुन्छ र तपाईँहरू अझै बिजनेस बढेर भयो भने त्यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। तपाईँहरू जति बिजनेस अझै बढाउनुहुन्छ त्यति नै हाम्रो इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। त्यहाँ हाम्रो दाजुभाइहरूले काम तपाईँहरूको बिजनेसमा मिलेर काम गर्नु पाउँछ, उनीहरूको नोकरी पाउँछ, रोजगार हुन्छ। सो यो विषयमा चाहिँ हामीले खरसाङलाई एडभान्स बनाएर चाहिँ खरसाङलाई कसरी अगाडि लान्छ, हामी तपाईँहरूको पनि जिम्मेवारी, तपाईँहरूको रेस्पोन्सिबिलिटी बस्छ। मैले त एउटा अहिले पहाडकै जिम्मेवारी लिएर अगाडि बढ्दैछु। मैले दार्जिलिङलाई पनि सोच्नुपर्छ, कालिम्पोङलाई पनि सोच्नुपर्छ, मिरिकलाई पनि सोच्नुपर्छ। र तपाईँहरूको एउटा जिम्मेवारी हो कि अब हामीले हाम्रो खरसाङलाई राम्रो खरसाङ कसरी बनाउने। यो भवन समाज त बनि नै जान्छ, हेर्नुहोस् तपाईँहरूको नेसेसरी हो बन्ने, एउटा अफिस बन्ने, तर हाम्रो जिम्मेवारी चाहिँ हामीले खरसाङलाई कसरी शान्तिमय अहिलेसम्म जसरी राखेको छु। हेर्नुहोस्, हामीलाई थाहा छ अहिलेसम्म हामीले जब पोलिटिक्स हामीले सुरु गऱ्यौँ, हाम्रो जब राजनीतिक यात्रा सुरु गऱ्यो, म तपाईँहरूलाई किताब गरेर भन्छु, तपाईँहरूकोमा हाम्रो लिडरहरू कोही पनि तपाईँहरूलाई पैसा माग्नु आउँदैन, डोनेसन माग्नु आउँदैन। हेर्नुहोस्, सायद 2007देखि नै होला अहिलेसम्म तपाईँहरू जति बिजनेस पार्ट गर्नुहुन्छ, तपाईँहरूलाई कसैले पनि हाम्रो लिडर होस्, हाम्रो पार्टीको अर्गनाइजेसन होस्, तपाईँहरूलाई कहिले पनि आएर दोकानमा आएर तपाईँहरूलाई दग्दी दिँदैन थियो। हेर्नुहोस्, 86देखिको यता कति ग्यापमा थियो तपाईँहरूको बजार, हामी बजारमा तपाईँहरू पनि बस्थ्यो, त्यो एउटा सिचुएसन इन्भाइरोमेन्ट थियो। अहिले त्यो सिचुएसन इन्भाइरोमेन्ट छैन र त्यो इन्भाइरोमेन्टलाई चाहिँ हामीले जोगाएर अगाडि बढ्नुपर्छ। त्यो इन्भाइरोमेन्टलाई जुन हामीले एउटा खरसाङमा स्वच्छ इन्भाइरोमेन्ट छ, सबैले शान्तिको सेस फेर्नु पाइरहेको छ, आफ्नो आफ्नो प्रकारले आफ्नो प्रकारले रोजगार गर्नु पाइरहेको छ, आफ्नो प्रकारले बिजनेस पार्ट चलाउनु पाइरहेको छ, आफ्नो प्रकारले घर बनाउनु पाइरहेको छ, आफ्नो सोचले आफ्नो प्रकारले काम गर्नु, यो सोचलाई चाहिँ हामीले सस्टेन गर्नुपर्छ।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङपन्थी सिलगढी तराई महकुमा समितिका सांगठनिक सचिव एवं विशिष्ट सामाजिक कार्यकर्ता कृष्ण छेत्रीले पार्टी तथा पदबाट राजीनामा दिएका छन्। आज मिरिक प्रेस क्लबमा आयोजित प्रेस सम्मेलनलाई सम्बोधन गर्दै छेत्रीले आफूसहित भक्तिनगर ब्लक कमिटिका उपाध्यक्ष अनिल रोका अनि सदस्य सानु विश्वकर्माले पनि पार्टीबाट राजीनामा दिएको बताएका छन्। छेत्रीले विमलपन्थी गोजमुमोमा बितेको 13 जनवरीको दिन सामेल भएको तथा आज 13 फरवरीको दिन नै राजीनामा पत्र एवं झण्डा पार्टीका केन्द्रीय उपाध्यक्ष विशाल छेत्रीलाई बुझाएको बताउँदै पार्टीमा अनुशासन अनि नीति नभएको कारणले गर्दा नै पार्टी छाडेको दावी गरेका छन्। छेत्रीले पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाफ दिँदै अबदेखि उता सामाजिक कार्यमा विशेष ध्यान दिने र आगामी दिनमा कुनै पनि पार्टीमा सामेल नहुने घोषणा गरेका छन्। छेत्रीले गोजमुमो विमल खेमामा ठिक तालमेलको अभावको कारणले गर्दा पनि पार्टीबाट मन मरेको बताएका छन्।
पार्टीको सिलगढी तराई महकुमा समितिको सांगठनिक सचिव पदमा गत 13 तारिक जनवरीमा मलाई नियुक्ति गरिएको थियो। अनि मसँगै हाम्रो भक्तिनगर ब्लकमा यहाँ हाम्रो अनिल रोका भाइ र यहाँ हाम्रो सानु विश्वकर्मा दाजु पनि नियुक्ति हुनुभएको थियो। र आज चाहिँ हामीले विधिवत रूपमा हाम्रो राजीनामा हाम्रो उपाध्यक्ष विशाल छेत्रीज्यूलाई सुम्पेर र पार्टीको झन्डा पनि हामीले सुम्पेर हामी आज गोजमुमो पार्टीबाट सम्पूर्ण रूपले राजीनामा दिएको घोषणा गर्न यहाँ उपस्थित भएका छौँ। यो हेर्नुहोस्, कारणहरू त धेरै छ र विशेष गरी चाहिँ अब यो चाहिँ अब म चाहिँ के भन्छु भने मेरो अत्यन्तै एउटा पारिवारिक समस्या नै म भन्छु अघि।
अब पार्टीगत कुराहरूलाई विश्लेषण गर्नेपट्टि हामी नजाउँ, अब त्यो तपाईँ हामी सबैले बुझिरहेको कुराहरू हो। र मैले र हाम्रो साथीहरूले राजीनामा दिनुको मुख्य कारण चाहिँ हाम्रो पारिवारिक कारण नै हो, त्यसकारण नै हामी चाहिँ राजीनामा दिएका छौँ। त्यो त हेर्नुहोस्, अब स्वीकार त हिजो राति नै स्वीकार भइसक्यो जस्तो लागेको छ, किनकि मैले 12 घन्टा अघि नै यो पहलहरू मैले पार्टी लेभलमा सुरु गरेको थिएँ। अहिले त अब हाम्रो सोसियल मिडियाहरू छ, हामी वाट्सएपको मार्फतबाट पनि फेसबुकको मार्फतबाट पनि हामी यो कुराहरू घोषणा गर्ने चलन छ अहिले सबैले यसरी होइन। 12 घन्टा अघि मैले हाम्रो पार्टीको शीर्षस्थ नेताहरूसँग मैले यो कुराहरू चलाएको थिएँ र एक प्रकारले यो कुरा स्वीकृति भएको नै मैले आभास पाएर नै मैले आज हामीले तिनजनाले राजीनामा दिने निर्णय लिएको हो। अब मेरो कुनै दलमा जाने इच्छा छैन, किनकि हामी तपाईँहरूलाई थाहै छ, हामी सामाजिक सेवा सङ्गठन धेरै लामो समयदेखि चलाएर आइरहेका छौँ र अब हामी त्यसलाई नै अगाडि बढाएर लाने हाम्रो योजनाहरू छ। किनकि अहिले हाम्रो भर्खरै गोर्खा सोसियल वेलफेयर ट्रस्ट पनि हाम्रो गठन भएको छ, जसको नेसनल एक्जिक्युटिभ कमिटीको चेयरम्यान पदमा म नियुक्त भइसकेको छु। र अब हामीले त्यसरी नै हरिमाया छेत्री मेमोरियल च्यारिटेबल ट्रस्ट छ हाम्रो, हरिमाया छेत्री मेमोरियल वेलफेयर अर्गनाइजेसन छ, यसको धेरै धेरै कार्यक्रमहरू छ हाम्रो। र अब आउँदो दिनहरूमा चाहिँ कुनै पनि राजनीतिक पार्टीमा नगएर हामी चाहिँ हाम्रै सामाजिक सेवा सङ्गठनहरूलाई नै चलाएर जनसेवामा जाने चाहिँ हाम्रो विशेष इच्छा रहेको छ।
रिम्बिक लोधोमा समष्टि अधीनस्थ रहेका बीजगाउँ प्राथमिक पाठशालामा आगलागी हुँदा पाठशाला जलेर स्वाहा भएको छ। शनिबार लगभग मध्यदिनमा लागेको आगोको चपेटमा परी बीजगाउँ प्राथमिक पाठशाला क्षणभरमै खरानी बनेको छ। पाठशाला बिदा भएको कारण कसैको ज्यान नगएको भए पनि पाठशाला जलेर पूर्णतः स्वाहा बनेको गाउँलेहरूले जानकारी गराएका छन्। आगो कसरी लाग्यो भन्ने कुराको पुष्टि नभएको जानकारी प्राप्त भएको छ। अर्कोतर्फ गाउँलेहरूले आगो निभाउने भरपुर कोसिस गरे तापनि पाठशाला बचाउन नसकेको भनाइरहेको छ। खबर पाउन साथ लोधोमा थानाबाट पुलिस प्रशासन घटनास्थलमा पुगिसकेको पनि जानकारी प्राप्त भएको छ। एसकेएम पार्टीको राज्यस्तरीय पञ्चायत प्रकोष्ठले पार्टी अध्यक्ष पीएस तामाङको निर्देशनमा राज्यका विभिन्न समष्टिका पूर्व र वर्तमान पञ्चायतगणलाई लिएर समन्वयन सभा गरिरहेको छ। यसरी नै आज उनीहरूले सो सभा नाम्ची सिङ्ग्रिथाङको जिल्ला स्तरीय पार्टी कार्यालयमा सम्पन्न गरेको छ। यस अवसरमा एसके लाइभसँग कुराकानी गर्दै प्रकोष्ठका अध्यक्ष बिजी रसाइली र उपाध्यक्ष प्रभारी टिएन लाम्टाले अधिक जानकारी गराएका छन्।
यो यसरी हामी राज्य स्तरीय पञ्चायत सेलको टोली आज सिक्किमको प्रत्येक क्षेत्रमा यसरी घुम्दै र एक्स पञ्चायत, प्रेजेन्ट पञ्चायत सबै सबैलाई भेट्दै र एउटा सभा गर्दै हामी यसरी आउँदैछौँ। आउँदा आउँदै आज दक्षिण जिल्लाको नाम्ची सिङ्गिथाङ क्षेत्रमा यो 13 तारिक 2 महिना 2001 को दिन यहाँ यसरी आज हामीले यसरी सभा गऱ्यौँ। यस सभालाई विशेष गरी हामीले एक्स पञ्चायत र प्रेजेन्ट पञ्चायतलाई समावेशी हाम्रो मुख्य उद्देश्य हो। अनि आउने पञ्चायत इलेक्सनबारे जुन कुरा सरकारले लिएको यो निर्णय, यो पार्टीगत हुँदैन भन्ने जुन सरकारले एउटा सिक्किमे जनताको यो प्रजातान्त्रिक हक अधिकार पहिला विगतको सरकारले मासिदियो भन्ने एउटा मासेकोमा हाम्रो सरकारले यसलाई फेरि प्रजातान्त्रिक बहाली गरेको हामी अनुभव गर्छौँ र यसै सिलसिलामा हाम्रो जनसाधारणलाई हामी यसको अवगत गराउँदै हामी यसरी आएको छौँ। र यस्तै प्रकारले आज हामी यो दक्षिण जिल्लामा नाम्ची सिङ्गिथाङमा आइपुग्यौँ र दक्षिण जिल्लामा हामी गर्दैछौँ। र दक्षिण जिल्लाको जति पनि डिस्ट्रिक्टका हाम्रो कार्यकारिणी, हाम्रो पार्टीको कार्यकारिणी सदस्यहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई पूर्ण भरपुर सहयोग र सहायता हामीलाई दिइरहनु भएको छ। यसमा सर्वप्रथम त हामी पञ्चायत प्रकोष्ठको तर्फबाट दक्षिण जिल्लाको कार्यकारिणी जति पनि समितिहरू छ उहाँप्रति हामी आभारी छौँ। र अब हामी यस्तै प्रकारले सबै जिल्लामा सबै क्षेत्रमा हामी यसरी जाँदैछौँ।
रिगार्डिङ यो एमेन्डमेन्ट जुन चाहिँ छ, यो एमेन्डमेन्ट भएको छ सिक्किम पञ्चायत एक्ट 1993। यसमा एमेन्डमेन्ट भएको छ 129 सेक्सनलाई।
र यो 129 सेक्सनले के भनिन्छ भन्दाखेरि, 129 सेक्सन अफ यो एक्टलाई पनि देखाइदिउँ तपाईँलाई। यसमा के भनिन्छ भने election not to be contested with the support of political party। र यो सिक्किम पञ्चायत एक्ट 1993मा पहिलादेखि थियो यो। र यो गएको सरकारमा चाहिँ यो 1997मा एउटा ओमिसन अफ सेक्सन 129 भएको थियो। त्यो तहत चाहिँ पार्टी बेस्ड इलेक्सन हुने गरी अहिलेसम्म भएको थियो। र हाम्रो एसकेएम पार्टीको जुन चाहिँ हाम्रो मेनिफेस्टो, हाम्रो प्रमिसेस टु the Sikkim को जनशक्तिलाई एउटा प्रमिस थियो। र यसमा हामीले हाम्रो पार्टीले निर्णय लियो र हाम्रो पार्टी अध्यक्षले कि यो 129 सेक्सन चाहिँ रेस्टोर गरेर हाम्रो सिक्किम र सिक्किमे जनताको जुन चाहिँ हक छ, भोटिङ राइट, इन्डिपेन्डेन्ट राइट जुन चाहिँ छ, त्यसलाई रेस्टोर गरेको छ। र अर्को छ यो जुन चाहिँ एउटा सर्टन एउटा यसमा कन्फ्युजन क्रिएट एउटा गर्ने कोसिस गरिरहेको छ कतिवटा सेक्सनपट्टिबाट। र यसमा जुन चाहिँ एउटा आएको थियो कि ग्राम सभा र यो ग्राम सभा बस्नु नसकेको खण्डमा चाहिँ यहाँ कमिटी बनाइन्छ भनेर। र यो चाहिँ यो हाम्रो यो फेरि यो म यसलाई रेफर गर्छु सिक्किम पञ्चायत एक्ट 1993मा होइन, यो एउटा सेक्सन 11मा यहाँनिर फङ्सन अफ ग्राम सभा भनेर यो आएको छ, लेखेको छ। यसमा के भनिन्छ भन्दाखेरि program and Gram Sabha shall perform the following function भनेर। र यसमा identification of beneficiary for implementation of development scheme pertaining to villages छ। र यसमा लेखेको छ, provided that if the Gram Sabha कुनै कारणवश fails to identify the beneficiary within the reasonable time, the prescribed authority shall in consultation with the Gram Panchayat identify the beneficiary भनेको छ। र यही कुराहरू यहाँनिर यो बिलमा आएको थियो। र यसमा एउटा लेखेको छ, notwithstanding anything contained in subsection and if Gram Sabha fails to perform any of the function stated in subsection 1 above within the reasonable time, the Gram Sabha is due to some exceptional circumstances, reason for which are to be recorded in writing, unable to meet and perform the functions, then the prescribed authority shall in consultation with the Gram Sabha take decision and carry out such functions. र यस्तो खालको जुन चाहिँ एउटा यो बिललाई अगाडि बढाइ।
गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाका तकभर समष्टिका सांगठनिक सचिव विप्लव खम्बु राईले आफ्नो पदबाट राजीनामा दिई गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा सामेल भएका छन्। पातलेबाँस दार्जिलिङ पार्टी कार्यालयमा आई अध्यक्ष विमल गुरुङ अनि तकभर समष्टि युवा मोर्चा अध्यक्ष जिनियस राईको उपस्थितिमा विप्लव खम्बु राईले समर्थन जनाएका हुन्। विप्लव खम्बु राईसँग अन्य युवाहरू यात्रा राई, बुद्धिराज राई, देवराज राई, रिवाज छेत्री, विवेक तामाङ आदिले पनि विनय अनित खेमा छोडेर आजदेखि विमल खेमामा सामेल भएका छन्।
बसिरहनु हुने अनि सम्पूर्ण दार्जिलिङ तराई डुवर्सका गोर्खे सन्तान, आदिवासी सन्तान, मुस्लिम समुदाय, सम्पूर्ण समुदायलाई गोर्खे अभिवादन टक्राउँदछु। र म विप्लव खम्बु राई, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा तकभर समष्टि सङ्गठनिक सचिव। र विगतको दिनहरूमा नयाँ सोच अनि नयाँ विचार भन्ने जुन चाहिँ धारणालाई अँगालेर विनय अनि अनित खेमामा म सक्रिय रूपले कार्य गर्दै आइरहेको थिएँ, पार्टीगत हिसाबले कार्य गर्दै आइरहेको थिएँ। र समयको अन्तर जब अध्यक्ष विमल गुरुङज्यूको आगमन भयो पहाडमा है, पहाडमा आगमन भए पश्चात उहाँको जुन चाहिँ एउटा वर्चस्व थियो, वर्चस्व जुन चाहिँ अब अनित विनय खेमाले सोचिरहेको थियो कि यो चाहिँ वर्चस्व हटेर गएको छ र विमल गुरुङको कुनै वर्चस्व पहाडमा छैन भन्ने जुन चाहिँ एउटा अफवाह फैलाइरहेका थिए, अहिले पनि फैलाइरहेका छन्। र यो कुराको चाहिँ म पूर्ण रूपले खण्डन गर्दछु। र अहिले देख्नमा आए, जान्नमा आएर साँचो नेता के रहेछ, परिश्रमी नेता के रहेछ र दूरदर्शी नेता जसको आइडियोलोजी छ, विचारधारा छ, एउटा सिद्धान्त छ र सिद्धान्त भएको लिडर कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, यो मैले असल रूपले आज जान्न पाएर नै मैले श्रीमान अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाका संस्थापक राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पूर्ण हृदयले सहयोग अनि समर्थन गर्न आज यहाँनिर उपस्थित भएको छु। र मेरो पूर्ण समर्थन, हृदयबाट नै समर्थन, मेरो मनबाट मस्तिष्कबाट नै पूर्ण समर्थन अध्यक्ष श्रीमान विमल गुरुङलाई नै गर्न चाहन्छु। र आजबाट यस मिडियाको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाको एउटा प्राथमिक सदस्यदेखि लिएर जति पनि मेरो पोस्ट पोर्टफोलियोहरू थियो, आजदेखि म रिजाइन गरेको यहाँबाट घोषणा गर्दछु। र साथै मैले यस बिहानै हाम्रो समष्टि अध्यक्ष श्रीमान निर्मल छेत्रीज्यूसँग पनि मेरो बातचित भइसकेको छ र उहाँलाई म केही क्षण पश्चात पनि फेरि एकपल्ट यो जनाउनेछु। र लिखित रूपमा म मेरो इस्तिफा अथवा राजीनामा पत्र लिखित रूपमा उहाँहरूलाई मैले प्रेषित गरेको छुइनँ, किनभने म अहिले वाट्सएपको जमानामा वाट्सएपको थ्रुबाट नै अनि फोनको मार्फत मैले भनिसकेँ। र अब यस मिडियामा आइसके पश्चात सायद मलाई त्यस्तो जरुरत पनि लाग्दैन होला कि मैले राजीनामा पत्र लेख्नुपर्ने। र जुन चाहिँ विमल गुरुङज्यूको जुन चाहिँ मान्छेहरूले पनि भन्ने गर्छन् कि बाघ थियो सर्कसको बाघ भएर आएछ भन्ने जुन चाहिँ धारणा छ, त्यसलाई चाहिँ म तपाईँको बाघ चाहिँ जङ्गलमा होस् या सर्कसमा होस् या जूमा होस्, जहीँ कहीँ पनि होस्, बाघ भन्ने चाहिँ बाघै हुँदो रहेछ।
मिरिकको तराई क्षेत्रलाई लिएर अलग ब्लकको मागबारे आज अलग ब्लक माग समितिले राज्यसभा सांसद शान्ता छेत्रीलाई ज्ञापन चढाएको छ। यस विषयबारे अलग ब्लक माग समितिको पक्षमा भास्कर राईले अधिक जानकारी दिएका छन्। यता अलग ब्लक माग समितिको माग जायज रहेको बताउँदै राज्यसभा सांसद छेत्रीले मिरिक महकुमा ठूलो क्षेत्र भएको कारण समयको आवश्यकता अनुसार तराई क्षेत्रमा कतिपय क्षेत्रलाई लिएर अलग ब्लक हुन जरुरी रहेको तथा यस विषयलाई लिएर शीघ्र दार्जिलिङका जिल्लापाल समक्ष पत्राचार गर्ने वचन दिँदै दीर्घकालीन मागको समस्या समाधान गरिने जानकारी दिएकी छन्।
डिमान्ड छ, यो सही कुरा हो। किनभने चाहिँ पहिला चाहिँ मिरिक चाहिँ एउटा ब्लक मात्रै थियो। मिरिक चाहिँ सम पोर्सन चाहिँ के अरे खरसाङ सब डिभिजनमा थियो भने आधी पोर्सन चाहिँ सिलगढीमा थियो। र अहिले चाहिँ अस्ति हालैमा होइन, 2017मा नै मलाई जहाँसम्म लाग्छ 2017मा नै जब 17भन्दा अलिकति अघि नै हो, मिरिक सब डिभिजनको हाम्रो राज्यकी मुख्यमन्त्रीले घोषणा गरे पश्चात मिरिक चाहिँ अब एउटा सब डिभिजन भयो। र आज मिरिकको जनताहरू चाहिँ खरसाङमा कोर्टमा एसडिओ अफिस धाउनु पर्दैन, यो असुविधाबाट उनीहरू बचे, उनीहरूले सुविधा पाए। र मिरिक ब्लक चाहिँ ठुलो ब्लक छ, यो ब्लक र म्युनिसिपालिटी लिएर चाहिँ यो सब डिभिजन गरेको हो नि त। र त्यसले गर्दाखेरि चाहिँ अब एउटा सब डिभिजनमा एउटा ब्लक र एउटै टाउन मात्रै भएकोले गर्दा, नगरपालिका भएको क्षेत्र भएकोले गर्दाखेरि अब यो मिरिक क्षेत्र त ठुलो भास्ट छ, पहाडी हिल्सपट्टि पनि छ अनि यता तराईपट्टि पनि छ। र मेरो विचारमा लाग्छ हाम्रो तराईवासी जो पानीघट्टा, चेङ्गा, निरपानी उहाँ बस्ने जनताहरूलाई चाहिँ मिरिक धाइबस्नु असुविस्ता पर्न जान्छ। र उसले गर्दाखेरि हाम्रो तराईका जो जनता छन् उनीहरूले चाहिँ जुन चाहिँ एउटा अलग्गै एउटा मिरिक ब्लकदेखिको छुटिनका लागि अलग्गै तराई ब्लक, पानीघट्टा, निरपानी ब्लक अलग्गै हुनुपर्छ भन्ने जुन माग राख्नुभएको छ, उहाँहरूको एकदम जायज माग हो। अनि यस विषय लिएर मैले उहाँहरूसँग पनि, ती कमिटीसँग पनि भेटघाट गरेँ अनि उहाँहरूलाई सुझाउ पनि दिएँ र यो डिएम कहाँ पनि उहाँहरूले पुऱ्याउनु भएको छ र डिएमलाई पनि म पत्रचार गर्नेछु। डिएमले यसको यो जुन चाहिँ यसको फिजिबिलिटी देखाएर सरकार समक्ष निश्चय पठाएको खण्डमा हाम्रो सरकार टिएमसी पार्टीको सरकार हो, ममता ब्यानर्जीले उहाँलाई पनि म यस विषयमा अवगत गराउँछु र आउँदो दिनमा निश्चय नै हाम्रो यो मिरिक ब्लक पनि बाइफर्केट भएर चाहिँ तराईपट्टिको अलग्गै अनि मिरिक चाहिँ अलग्गै भएर जानेछ। अझै दुईवटा जस्तो, तिनवटा, एउटा मात्रै अलग्गै नभएर अझै तिनवटै ब्लक बनाउनु सक्यो भने झन् राम्रो हुन्छ। डिफ्रेन्ट ब्लक भयो भने काम गर्नुमा पनि सुविस्ता हुन्छ, त्यहाँका जनताहरूलाई घरिघरि मिरिकमा धाइरहनु पाउनु पर्दैन। र म एकदमै यो तराईमा चाहिँ अलग्गै ब्लक हुनुपर्छ भन्ने जुन चाहिँ मानिसहरूको सुझाव राख्नुभएको छ, डिमान्ड राख्नुभएको छ, त्यसमा म उहाँहरूको लागि सब समय अघि बढ्नेछु, सब समय साथ।
रेडियो सलेसियन 90.8 मेगाहर्ज सोनादाले प्रत्येक वर्ष प्रदान गर्दै आएको युवा सम्मान आज एउटा कार्यक्रमको बीच युवा स्रष्टा विनिता छेत्रीलाई प्रदान गरिएको छ। सोनादाको सलेसियन कलेजका प्राचार्य डाक्टर जर्ज ब्राजिलको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रममा दार्जिलिङकी कवि एवं कथाकार विनिता छेत्रीलाई मुख्य अतिथि प्राचार्य डाक्टर जर्ज ब्राजिल र रेडियो सलेसियनका स्टेसन डाइरेक्टर फादर सीएम पलको बाहुलीबाट खदार्पण सहित सल ओढाएर स्मृति चिन्ह अनि सम्वर्धना पत्रद्वारा सम्मान गरिएको छ। एडलिन राणाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण रेडियो सलेसियन कार्यक्रमका डाइरेक्टर आरजे समीर छेत्रीले राखेका थिए। युवा स्रष्टा विनिता छेत्रीको परिचय सागर राईले राखेका थिए। युवा सम्मान प्राप्त गरेपछि विनिता छेत्रीले रेडियो सलेसियनप्रति आभार प्रकट गर्दै आगामी दिनमा युवा भाइ बहिनीहरूलाई पनि साहित्य लेखन र अध्ययनमा प्रोत्साहन गर्न आवश्यक रहेको बताइन्। उनले मेरो साहित्य लेखन कहाँसम्म पुग्छ थाहा छैन, तर मेरो लेखनको सुरुमा पाएको मञ्च यही रेडियो सलेसियन हो र रेडियो सलेसियनप्रति आभारी छु भनी बताएकी छन्। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै रेडियो सलेसियनका कार्यक्रम डाइरेक्टर आरजे समीर छेत्रीले रेडियो सलेसियनले सन् 2019 देखि विभिन्न कला क्षेत्रमा सक्रिय भएर योगदान दिने 18 देखि 35 वर्षसम्मका युवाहरूलाई रेडियो सलेसियन युवा सम्मान प्रदान गर्दै आएको र आज दोस्रो रेडियो सलेसियन युवा कवि एवं कथाकार विनिता छेत्रीलाई प्रदान गरिएको बताए। उनले पहिलो युवा सम्मान युवा कवि एवं पत्रकार हनोक थापालाई प्रदान गरिएको र गत वर्ष 2020मा भने कोभिड-19को महामारीको कारणले प्रदान नगरिएको तर अब प्रत्येक वर्ष युवा सम्मान प्रदान गरिने पनि बताएका छन्।
फरवरी 2021 साल वर्ल्ड रेडियो डे भनेर विश्वमा नै मनाइन्छ र रेडियो सलेसियनले पनि आज त्यो पालन गर्ने मनाउने काम गर्यो, जसमा हामीले दोस्रो रेडियो सलेसियन युवा सम्मानले लेखिका कथाकार कवि विनिता छेत्रीज्यूलाई हामीले आज सम्मानित गऱ्यौँ। यसमा हाम्रा प्रमुख अतिथि सलेसियन कलेजका प्राचार्य महोदय डाक्टर जर्ज थटाडेल हुनुहुन्थ्यो। यस्तै गरी रेडियो सलेसियनका हाम्रा जो डिरेक्टर हुनुहुन्छ, स्टेसन डिरेक्टर फादर सीएम पल पनि हुनुहुन्थ्यो, उहाँको बाहुलीबाट हामीले यो प्रदान गऱ्यौँ। यति मात्र नभएर क्युटेस्ट कपल कन्टेस्टका हाम्रा दुई कपल विनर्सहरू जो सिन्ध्याज्यू अनि अनितज्यू र हाम्रा प्रार्थनाज्यू अनि उहाँका जीवनसाथी रोहितज्यूलाई हामीले यहाँ आज सम्मानित गऱ्यौँ। यति मात्र नभएर चाहिँ जिङ्गल बेल सिजन 5का जति पनि विनर्सहरू हुनुहुन्थ्यो, 5 ग्रुपहरू सदस्यहरू, उहाँहरूलाई पनि आज हामीले यहाँ उहाँहरूका सर्टिफिकेटहरू, उहाँहरूका प्राइज मनीहरू आज हामीले वितरण गरेका छौँ। रेडियो सलेसियन युवा सम्मान चाहिँ हामीले 2019 सालदेखिको सुरु गऱ्यौँ। विभिन्न कला क्षेत्रमा 18 वर्षदेखि 35 वर्षसम्म पुगेका युवाहरूलाई हामीले सम्मानित गर्ने सोच्यौँ, जसमा हामीले युवाहरूका सूची बनाएका थियौँ। त्यो सूचीलाई हामीले हाम्रो जुरी कहाँ पठाएका थियौँ र भोटको आधारमा हामीले जसले ज्यादा भोट पाए उनीलाई नै हामीले यो सम्मान दिने गऱ्यौँ। र 2019 सालमा चाहिँ पत्रकार लेखक हनोक थापाज्यू प्रथम रेडियो सलेसियन युवा सम्मानले सम्मानित हुनुभएको थियो भने 2020 सालमा कोभिडको समय चरम समयमा थियौँ हामी र हामीले गर्न पाएनौँ। तर दोस्रो रेडियो सलेसियन युवा सम्मान यस वर्ष हामीले विनिता छेत्रीज्यूलाई दिएका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म।
अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आजै नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल, सेवोक रोड। Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
2 मार्च 2016मा स्थापना गरिएको बिजनबारी डिग्री कलेज सुरक्षित नरहेको जनगुनासो रहेको छ। कलेजको वरिपरि फेन्सिङ र सुरक्षा वाल लगाएको भए तापनि कलेजको दुवै पाटाको गेट अधुरो हुनाको कारण आम मानिसहरू लगायत गाडीघोडा दिनरात चल्ने हुनाले गर्दा धेरै महिना अघिदेखि कलेजका सम्पत्तिहरू तोडफोड भइरहेको छ। कलेजको बाहिरी आम रोड खोलिएको भए तापनि अझसम्म अधुरो हुनाले कलेज पक्षबाट पनि अगावै यसको जानकारी सम्बन्धित विभागमा दिइसकेको शिक्षक प्रभारी प्रकाश बर्देवाले जनाएका छन् भने गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी समष्टि सभापति तथा कलेज गभर्निङ बडी सदस्य श्रीमान राईले यसबारे जिटिएले गम्भीरतापूर्वक पहल गरिरहेको बताए भने कलेजको बाहिरी रोडको टेन्डर पनि भइसकेको, वर्क अर्डर ढिलो हुन सक्छ, तर चाँडै नै कलेजको दुवै पाटाको गेट बनिएपछि कलेज सुरक्षित रहने तिनले बताएका छन्। तिनले बिजनबारी डिग्री कलेज सबैको सम्पत्ति हुनको कारण यसलाई कसैले पनि तोडफोड नगरिदिने आग्रह समेत गरेका छन्।
विशेष कलेजको सन्दर्भमा तोडफोड भएको चाहिँ धेरै भयो, तपाईँको झन्डै 7-8 महिनै भइसक्यो होला। र त्यसको निम्ति हामीले गभर्निङ बडीको तर्फबाट चाहिँ हामीले जिटिए चेयरम्यान अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू उहाँहरूलाई हामीले पहिलाबाटै जानकारी गरायौँ र उहाँहरूलाई त्यहाँको समस्याबारे पनि हामीले जानकारी गरायौँ र त्यो सबै जानकारी गराए पश्चात चाहिँ विनय तामाङज्यू एक दिन स्वयं उहाँ भिजिटमा आउनुभएको थियो र त्यो दिन यहाँनिर बिइडीका विभागीय अधिकारीहरू पनि यहाँ आउनुभएको थियो। एक्जिक्युटिभ अङ्कुराज सर स्वयं उहाँ आउनुभएको थियो र उहाँहरूले हेरेर गएपछि त्यो कलेजलाई हामीले कसरी सुरक्षा दिन सक्छौँ र कलेजलाई अलग्गै राख्नुपर्ने भन्ने कुरामा चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउँदा हामीलाई एउटा अल्टरनेटिभ बाटो विशेष चाहिएको हामीले उहाँहरूलाई जानकारी गराउँदा त्यो अल्टरनेटिभ बाटो एउटा बनिँदैछ र त्यसको फिलहाल अहिले यस्तो टेन्डर पनि भयो र त्यो बाटो बनिएपछि चाहिँ अब सायद कलेजलाई अलग्गै बनाउन सकिन्छ होला। होइन, त्यो बाटो जुन बाटो छ कलेजदेखि बाहिर अब टेन्डर प्रोसेसमा छ, टेन्डर भइसकेको छ र ठेकादारले त्यसको वर्क अर्डर पाउनु भएको छैन होला। त्यसको वर्क अर्डर पाइसकेपछि त्यसको द्रुत गतिमा त्यो काम हुनेछ र अब चाहिँ दुईवटा गेट बनिनेछ र तल्लो भाग त्यो प्लेग्राउन्डको छेउमा अनि माथिल्लो भागमा तपाईँले देख्नुभएको छ, त्यहाँ एउटा गेट बनिसकेको छ पहिला नै र त्यो गेट बनिसकेपछि त्यो।
उत्तर त नभनौँ, एउटा म सुझाव जस्तो दिन चाहन्छु। किनभने कलेज असुरक्षित छ भन्नु चाहिँ मिलेन, सुरक्षितै छौँ हामीले। अब जति पनि कार्यहरू राम्रै प्रकारले भइरहेको छ, जिटिएले पनि राम्रो कार्यहरू गरि नै रहेको छ। हामीले भनेको कुराहरू उहाँहरूले गरिदिन्छु भन्नु नै भएको छ र जति पनि कुराहरू छ अब समय लाग्छ, आज अब अहिले नै हुन सक्दैन, त्यसमा अब हामीले पनि पर्खिदिनुपर्छ र हामीले सम्बन्धित निकायहरूलाई चिठीहरू पठाउने काम भइ नै रहेको छ र उहाँहरूले पनि पहल गरिदिन्छु भन्ने भइ नै रहेको छ। र हाम्रो प्रेसिडेन्ट श्री सतीश पोखरेलज्यूले पनि चेयरम्यान समक्ष मैले उहाँले हामीले बिन्ती भाव राखिरहेका छौँ र उहाँहरूले पनि आएर भिजिट गरिदिनु भएको छ र कलेज वरिपरिको बाउन्डेरीहरूलाई राम्रो गरिदिने र यहाँको बाटो बनाइदिने, साथै तोडफोड भएका कुतत्वहरूले तोडेका जति पनि कलेजका ऐनाहरू छ, ग्लासहरू छ, त्योहरू पनि मर्मती गरिदिने हामीले आश्वासन दिनुभएको छ। र त्यति मात्र नभएर उहाँहरूले गरिदिन्छु पनि भन्ने बाचा पनि गरिदिनु भएको छ र अहिलेसम्म मोटामोटी राम्रै प्रकारले चलिरहेको छ। र अझै पनि यो कलेज यहाँको जनताको लागि सधैँभरि राम्रो भएर बसोस्, दिगो भएर बसोस्, यहाँबाट नानीहरूले राम्रो शिक्षा प्राप्त गरून् र सधैँभरि नानीहरूले यहाँबाट केही राम्रो राम्रो कुराहरूलाई लिएर अघि बढ्ने एउटा मौका मिलोस् भन्ने अपेक्षा साँचेका छौँ हामीले। र कलेजमा आज अनर्सहरू चलिरहेको छ, यहाँ विभिन्न अरू विषयहरू पनि हामी भित्र्याउने कोसिसमा छौँ। कलेजले कोसिस गरि नै रहेको छ, गभर्निङ बडीले पहल गरि नै रहेको छ। हाम्रो 12 जना जति स्टेट एडेड कलेज टिचरमा पनि एपोइन्टमेन्ट उहाँहरूले पाउनुभएको छ भाइ बहिनीले र हामी पर्मानेन्ट शिक्षकहरू पनि 5 जना छँदैछौँ र त्यसमा हाम्रो नन टिचिङ स्टाफहरू पनि 8 जना छन्। र अझै पनि हामीले कोसिस गरेका छौँ, जिटिए चेयरम्यान समक्ष हामीले पत्रचार पनि गरेका छौँ कि हामीलाई अझै एक दुईजना ग्रुप सी ग्रुप डी स्टाफहरू दिएर यस कलेजलाई अझै राम्रो बनाउने कोसिस गरिदिनुहोस् भनेर हामीले बिन्ती भाव पुर्याएका छौँ, पुर्याउने काम गरि नै रहेका छौँ। र कलेजको आजसम्मको रिजल्टहरू हेर्दा विगतको भन्दा अहिले धेरै राम्रो भइरहेको छ र धेरै नानीहरूले यहाँबाट राम्रो राम्रो डिभिजनमा पास गरेर आफ्नो भविष्य उज्जवल पार्नतिर लागिरहेका छन्। त्यति मात्र नभएर स्टाफहरूले पनि राम्रै काम गरि नै रहेका छन् र हामी गाउँ समाजसँग पनि आजसम्म राम्रैसँगले मिलेर बस्ने कामहरू।
नेहुर बालासन चियाबारी सिरानगाउँ वार्ड नम्बर 12 हृदय मुखियाको घर आगलागीमा जलेर नष्ट बनेको छ। आज बिहान लगभग 10 बजीतिर भएको आगलागीमा पुरा घर नै जलेर स्वाहा बनेको छ। घरमा पति पत्नी र दुईजना छोरीहरू छन्। उक्त आगलागीमा जिउमा लगाएको लुगा बाहेक अरू केही पनि निकाल्न नपाएको बताइएको छ। घरभित्र रहेका सबै सरसामानहरू जलेर नष्ट बनेको छ। आगलागी विषयमा हृदय मुखियाकी छोरी सानिध्य मुखियाले आफूहरू एकपट्टि रुममा खेलिरहेको समय अचानक धुवाँ आएर हेर्न निस्कँदा आगो लागेको अनि निभाउने कोसिस गर्दा पनि नसकेपछि आफूहरू घरबाट निक्लेर भागेको बताएकी छन्। तिनले उक्त आगलागीमा आफ्नो घरका सम्पूर्ण सरसामान, रुपैयाँ पैसा अनि आमाको सुन समेत नष्ट भएको बताएकी छन् भने सम्पूर्ण कागजपत्र सहित स्कुलको युनिफर्म अनि खाता किताब समेत जलेर नष्ट बनेको बताएकी छन्।
हामी चाहिँ म र ऊ होइन, अन्त आसिङ चाहिँ उतापट्टि यतापट्टिको रुममा चाहिँ हामी खेल्दै थियो होइन। अन्त अचानक यताबाट के भन्छ आगो आयो। अन्त हामी चाहिँ उयो धुवाँको देखेर चाहिँ हामी अत्तालेर बाहिर निस्क्यो होइन। अन्त पानी हाल्दाखेरि पनि भएन होइन। अन्त त्यहाँदेखिको हामी भाग्यौँ होइन। अन्त मम्मीलाई पनि बोलाएँ। हजुर, हामीले के पनि निकाल्नु पाएन हो। हजुर, डकुमेन्ट्स, पैसा, अन्त मम्मीको सुनहरू थियो।
कृपा प्रोडक्सनद्वारा निर्मित दुईवटा म्युजिक भिडियो माया यस्तो पनि अनि मायालु मायालुको म्युजिक भिडियो लोकार्पण गरिएको छ।
आज स्थानीय अरुणा लामा स्मृति भवन लाटपन्चरमा माया यस्तो पनि अनि मायालु मायालु म्युजिक भिडियोको लोकार्पण गरियो। डिबी कार्कीले स्वागत सम्भाषण राखेको समारोहमा प्रणय गुरुङले मिठो गीत प्रस्तुत गरे। समारोहमा प्रमुख अतिथि आनन्द राई अनि विशिष्ट अतिथिहरू सङ्गीतकार महेश्वर लामा, पूर्व सभासद रतन थापा, केबी गुरुङ अनि सुरेन बर्मनको बाहुलीबाट कृपा प्रोडक्सनद्वारा निर्मित उक्त म्युजिक भिडियो लोकार्पण गरियो। यसरी म्युजिक भिडियोका निर्माता शरण गुरुङकी माता कुमारी गुरुङ अनि पिता गोरे गुरुङको बाहुलीबाट भिडियोमा अभिनय गर्ने नायक सुभाषिस तामाङ, नायिका नेहा गुरुङ, सङ्गीतकारलाई सुरेन बर्मी, सुर शर्मिला म्युजिक क्रिएसन, रचनाकार प्रफुल्ल लामा, गायक शरण गुरुङ अनि सुरक्षा सेन्चुरीलाई स्मृति चिन्ह दिएर सम्मान जनाइयो। यसरी दोस्रो म्युजिक भिडियो माया मायालुको लोकार्पण जिटिए पूर्व सभासद रतन थापाको बाहुलीबाट गरियो। शरण गुरुङद्वारा निर्मित यस दोस्रो म्युजिक भिडियोका सङ्गीतकार महेश्वर लामा अनि सम्पूर्ण कलाकारवर्गलाई पनि स्मृति चिन्ह दिएर सम्मान जनाइयो। गायक अनि निर्माता शरण गुरुङलाई सम्पूर्ण गाउँवासीले खदा लगाइदिएर सम्मान जनाए भने गायक शरण गुरुङले मिठो गीत प्रस्तुत गरेर सबैलाई नचाए।
लाटपन्चर अब सिटोङ भेग अब यो कलाकारहरूले भरिएको भेग है, म मान्छु यसलाई है, अनि अगाडिदेखि मानिलिएर पनि आएको भेग हो यो। र दिनोदिन कला क्षेत्रमा लाटपन्चर धेरै पछाडिएर गइरहेको मलाई भान भइरहेको छ र सबैले यो महसुस गरिरहेको छ। र मेरो यो सङ्गीत है, मेरो यो गीतलाई म्युजिक भिडियोलाई अगाडि ल्याउनुको मेन उद्देश्य चाहिँ लाटपन्चरमा मभन्दा पनि दक्ष दक्ष कलाकारहरू छन् र उहाँहरूले गीत सङ्गीतलाई धेरै उहाँहरूले अगाडि ल्याउनु सक्नु भएको छैन र उहाँहरूलाई विशेष गरेर उहाँहरूलाई प्रेरणा होस् भनेर यो मभन्दा धेरै धेरै दक्ष कलाकारहरू यस भेगमा छन् र उहाँहरूलाई विशेष गरेर प्रोत्साहन दिनुको लागि लाटपन्चर सिटोङ भेगलाई नै यो कलाकारितामा अझै माथि जाओस् भन्ने उद्देश्यले मैले यो सानो एउटा तपाईँहरूको अगाडि कोसेली मैले यो बारे हामीले धेरै छलफल गर्नु पर्यो है, हाम्रो यो जुन कास्ट एन्ड क्र्यू हाम्रो है टिमलाई लिएर। र किन ओएसआर भन्ने क्वेसनहरू धेरै आयो है, किन why not Latpanchar, Bani news of Latpanchar किन why not है, किन आफ्नै पेज युट्युब च्यानलबाट किन अपलोड भएन भन्ने धेरै प्रश्नहरू आयो। र त्यसको एउटै एन्सर के रह्यो भने अहिले म प्रमोटिङ फेसमा छु है। अहिले मलाई शरण गुरुङ भनेर as a singer as a producer कसले पनि चिन्नु हुँदैन होइन। वेरज मेरो जग्गामा अहिले अति आदरणीय दादा थुप्तेन दादा हुनुभएको भए, अति आदरणीय सर उदय सोताङ सर हुनुभएको भए, उहाँहरूले आफ्नै फेसबुक पेजबाट होस् कि जहाँसुकैबाट होस् उहाँले एउटा गीत म्युजिक भिडियो राख्नुभयो भने समग्र मान्छेको है, समग्र नेपाली समाजको त्यो होइन हात हातमा फोनमै पुग्न सक्छ। तर मेरो अहिले मैले एउटा यो गीत मेरो पेजबाट अपलोड भयो भने सायद बेसीमा बेसी 50 जना र 100 जनाभन्दा बेसी भ्यू हुन सक्दैन। र म अहिले प्रमोटिङ फेसमा छु, म अहिले मान्छेको अगाडि मैले भिडमा म सिङ्गर हो, म प्रड्युसर हो भनेर मान्छेलाई मैले चिनाउनु छ। र यो उद्देश्यले नै मैले यो म्युजिक भिडियोलाई चाहिँ मैले ओएसआरबाट रिलिज गर्नु मैले कर लागेको।
कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनको आम साधारण सभा सम्पन्न भएको छ। सभामा 2023 को निम्ति नयाँ कमिटी गठन गरिएको छ। चुनाव पर्यवेक्षक अजय अग्रवाल, सल्लाहकार आकेली, शिशिरराज प्रधान अनि अमर सिंहको विशेष उपस्थितिमा सम्पन्न सभामा 2023 सम्मको लागि पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठन गरिएको छ। गठन गरिएको नयाँ कमिटीका अध्यक्ष कप्तान प्रकाशमणि प्रधान रहेका छन् भने उपाध्यक्ष नरेन्द्र कुमार तामाङ अनि अनिल लोप्चन रहेका छन्। यसैगरी महासचिव प्रणय गुरुङ, सहमहासचिव समीर शर्मा र अशोक प्रसाद रहेका छन्। त्यसरी नै कोषाध्यक्षको रूपमा नीलकुमार राणा, सहकोषाध्यक्ष निरूपा लामा, कार्यालय सचिव प्रितम राई, कोच प्रवीण लामा र राजु प्रधान, प्रेस अनि पब्लिसिटीमा जिलास गहतराज, अजय अग्रवाल, कार्यकारिणी सदस्यहरू पाल्देन तामाङ, मरिना भोटिया, नारायण गुरुङ, विक्रम सार्की अनि रोजी कार्कीलाई चयन गरिएको छ। गोरुबथान ब्लक अन्तर्गत माइपाते गाउँमा रक्तदान शिविर सम्पन्न भयो। रक्तदान गरौँ कसैको अमूल्य जीवन बचाउँको सिद्धान्तलाई आत्मसात गर्दै गोरुबथान ब्लकको माइपाते थाप्सङ गैर सरकारी संस्था साथै गोर्खा चेरिटेबल हस्पिटल र सिलगढी रोटरी ब्लड ब्याङ्कको संयुक्त तत्वावधानमा रक्तदान शिविर शनिबार सम्पन्न गरियो। देवप्रसाद राईबाट सुरु गरिएको यस शिविरमा लीला राई, साङडोमा तामाङ, मनिता राई, रीता राई, चन्द्रिमाया राई, रञ्जन राई तथा अन्यले रक्तदान गरे। गोरुबथान ब्लक अन्तर्गत दुर्गम क्षेत्र मानिएको माइपातेमा रक्तदान शिविर आयोजना गर्नु थाप्सङ गैर सरकारी संस्थाको सराहनीय पहल मानिएको गोर्खा च्यारिटेबल हस्पिटलका सचिव सुरेन प्रधानले बताएका छन्। क्षेत्रमा प्रथमपल्ट रक्तदान शिविर आयोजना गरिएको हो। 3 महिनापछि फेरि पनि रक्तदान शिविरसँगै आँखा जाँच, ब्लड ग्रुपिङ, सुगर टेस्ट साथै एक्युप्रेसरको पनि शिविर राखिने यस संस्थाको आयोजना रहेको बताइएको छ। 9 जना महिला सहित 38 जनाले रक्तदान गरेको अनि सङ्ग्रह गरेको रगत सिलगढी रोटरी ब्लड ब्याङ्कलाई सुम्पिएको छ। शिविरमा संस्थाका अध्यक्ष विकास राई, उपाध्यक्ष हेमन्त राई, सचिव विकास सुब्बा, सहसचिव सुसन्त गुरुङ, कोषाध्यक्ष मणिकुमार सुब्बा, सदस्य सपन राई, रञ्जना राई, साङडोमा तामाङ आदि उपस्थित थिए। गोर्खा च्यारिटेबल हस्पिटलको पक्षमा महासचिव सुरेन प्रधान, सुदीप गिरी र फापरखेतीका कोअर्डिनेटर सुदन सुब्बा उपस्थित थिए।
र यसरी आज हामी माइपाते गाउँमा आइपुगेका छौँ। यो गोरुबथान ब्लक अन्तर्गत पर्ने एउटा गाउँ है, माइपाते गाउँ। यहाँनिर माइपाते थाप्साङ गैर सरकारी संस्थाद्वारा आज यस ब्लड डोनेसन क्याम्पको आयोजना गरिएको थियो। त्यसको निम्ति उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी दुर्गम क्षेत्रमा पनि यो ब्लड डोनेसन क्याम्प गरिदिएर उहाँहरूले समाजलाई जुन सेवा पुर्याउनु भएको छ त्यो अति नै सराहनीय छ। र यसरी आज हामीले 38 जनाकोबाट ब्लड डोनेट गराएका छौँ यहाँनिर। र यो गरेको ब्लड डोनेसन जतिजनाले गरेका छन् तिनीहरू बधाईका पात्र हुनुहुन्छ। र यो ब्लड आज हामीले सिलगढी रोटरी ब्लड ब्याङ्कमा जम्मा गरिदिँदैछौँ। उहाँकै टिमले आएर यो कलेक्सन गरेको छ। र यसरी जग्गा जग्गाबाट ब्लड डोनेसन क्याम्प गरिदिनु भयो भने हामीले सिलगढीमा बिमारीहरूलाई आपत परेको बेलामा त्यो ब्लड दिलाउने काम हामीले गरिरहेको तपाईँहरूले दैनिक रूपमा देखिरहनु भएको छ हाम्रो अपडेटमा। र तपाईँहरू यो च्यानल जतिले पनि हेरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई यस किसिमको ब्लड डोनेसन क्याम्पहरू आयोजना गरिदिने हामी अपिल गर्दछौँ। अनि यो ब्लड डोनेट गर्न हाम्रो मानिसहरू कतिजना डराउँछन् पनि, तर यो कुरो याद हुनुपर्छ कि एकजना तन्दुरुस्त व्यक्तिले वर्षमा 4 चोटिसम्म ब्लड डोनेट गर्न सक्छ। एकचोटि ब्लड डोनेट गरिसकेपछि प्रत्येक 3-3 महिनामा त्यो व्यक्तिले डोनेट गर्नु सक्छ। र त्यो ब्लड डोनेट गर्नुमा सबैभन्दा ठुलो कुरो त यो एउटा एकदमै पुण्यको काम हो। यो शरीरको तातो खुन दिएर गरिने पुण्य काम जुन छ यो त्योभन्दा ठुलो पुण्य काम अरू केही हुन्छ भन्ने मलाई लाग्दैन है। एउटा त त्यो ठुलो पुण्य हो यो ब्लड डोनेट गर्नु, किनभने एक युनिट ब्लडले एकजनाको अमूल्य जिन्दगीलाई बचाउँछ। अनि अर्को कुरो, रेगुलर ब्लड जसले डोनेट गर्छ कमसेकम वर्षमा 2 चोटि ब्लड डोनेट गर्ने हो भने त्यो व्यक्तिलाई हार्ट एट्याक हुने चान्स हुँदैन, उसको प्रेसर नर्मल रहन्छ।
टिम दार्जिलिङको मिस दार्जिलिङ टिमले आज मानव सेवालाई अघि बढाउँदै यहाँको हेडन हल अनि शिशु भवनमा असहाय अनि वृद्ध वृद्धाहरूलाई लुगा अनि खाने सामग्री प्रदान गरेको छ। यस कार्यमा टिम दार्जिलिङ 2020-21 मिस दार्जिलिङ मधुमिता प्रधान, प्रथम उपविजेता स्मृति बिके अनि मिस्टर दार्जिलिङ प्रथम उपविजेता बेन्जामिन सुब्बा लगायत अन्य उपस्थित रहेका थिए।
हामी टिम दार्जिलिङको representative as Mr. and Miss Darjeeling 2021 मानव सेवा नै माधव सेवा हो अर्थात् service to man is service to God को लक्ष्य लिएर हामी यो सोसल सर्भिस एउटा सानो कार्यक्रम अघि बढाउन आज गइरहेकी छौँ। सोसल सर्भिस हामी आज फाइनेन्सियली इन्डिपेन्डेन्ट त छैनौँ, तर हाम्रो तर्फबाट जति पनि हुनसक्छ हामीले त्यही बाउन्ड्रीमा रहेर हामी आज शिशु भवनमा गएर खाद्य सामग्रीहरू वितरण गऱ्यौँ अनि माथि हेडन हलमा गएर क्लोथ्स वस्तुहरूको हामीले वितरण गरेको छौँ। शिशु भवनमा हुन त शिशु भवन, तर वृद्धहरू उहाँ आज राख्नु भएको रहेछ र मेन्टली डिसेबल्ड भन्छ नि, उहाँहरू आज त्यहाँ रहनुभएको रहेछ। अनि अराउन्ड 48 जना चाहिँ उहाँ नान्सहरूले एकदमै राम्रो प्रकारले एकदमै राम्रो इन्भाइरोमेन्टमा राख्नुभएको रहेछ। उहाँ जो रहनुभएको उहाँहरूलाई बिस्किट्स अनि प्याकेट्स, वाइवाईको प्याकेट्सहरू आज हामीले वितरण गऱ्यौँ। हजुर, आज त हामीलाई स्पेसिफिकली थाहा थिएन कि कसरी गर्नुपर्छ, तर हाम्रो फर्स्ट टाइम मात्रै र हामीले आज बुझेर गयौँ कि कसरी गर्नुपर्दो रहेछ भनेर। सो फर्दर हामीले सोचेको छौँ कि रासन हुन्छ नि, लाइक स्याक अफ राइस भयो या फिर प्याकेट्स अफ आटाहरू, त्यो वितरण गर्न सोचेको।
बटुकेश्वर शिवालय शतवार्षिकी समारोहको उपलक्ष्यमा बटुकेश्वर शिवालय सञ्चालन समितिको तत्वाधानमा रङ्गली रङ्गलियट चियाबारी दार्जिलिङमा आगामी 1 मार्च 2021 देखि 12 मार्च 2021 सम्म 11 दिवसीय शिव महापुराण आयोजना हुन गइरहेको छ। उक्त महापुराणमा कथावाचकको रूपमा आचार्य गणेश प्रसाद घिमिरे अनि कथावाचक गुरुवर शङ्कर काफ्ले उपस्थित रहने बताइएको छ। उक्त 11 दिवसीय शिव महापुराणमा सम्पूर्ण श्रद्धालु धर्म अनुरागी महानुभावहरूलाई आयोजक समितिको पक्षबाट निमन्त्रणा टक्र्याइएको छ।
हाम्रो यो मन्दिर बटुकेश्वर मन्दिर 1921 सालमा स्थापित भएर र आज 2021मा चाहिँ 100 वर्ष पुरा भइसकेको छ र यस वर्ष हामीले भव्य रूपमा शतवार्षिकी कार्यक्रम सम्पन्न गर्न गइरहेछौँ। र विशेष यस शतवार्षिकी कार्यक्रममा चाहिँ के समावेश छ भने श्रीमद् भागवत महापुराण अनि शिव महापुराण दुई चरणको पुराणहरू हामीले आयोजन गर्न लागिरहेको छ। र यस कार्यक्रम चाहिँ हामीले 1 तारिक मार्चमा चाहिँ हामी कलश यात्राबाट शुभारम्भ गर्नेछौँ र कलश यात्रा हाम्रो रङ्गली बटुकेश्वर मन्दिरबाट तक्दा तिनचुले हुँदै हामी टिस्टा गएर जल उठाएर तक्दा टिस्टा भेली हुँदै गएर त्यहाँबाट चाहिँ हामी गेल टिस्टा भेली हुँदै हामी आएर चाहिँ भगवान शिवलाई जल अर्पण गर्नेछौँ। अनि 2 तारिकदेखिको चाहिँ हाम्रो विशेष कार्यक्रम बिहानतर्फ भागवत महापुराण हाम्रा श्रद्धेय गुरुवर शङ्कर काफ्ले गुरुजीबाट उहाँले प्रवचन गर्नुहुनेछ। अनि दिउँसो मध्याह्न भोजन पश्चात अनि हाम्रो फेरि महापुराण शिव महापुराण सम्पन्न हुनेछ। र यो प्रवचन चाहिँ उहाँ हाम्रा गणेश प्रसाद घिमिरे गुरुजीको मुखारवृन्दबाट तपाईँहरूले सुन्नुहुनेछ। र 11 तारिकको दिन चाहिँ हाम्रा महाशिवरात्रि पर्व परेको हुनाले त्यस दिन चाहिँ हाम्रो रात्रिकालीन जागरण पनि हुनेछ। अनि त्यस दिन अन्य अन्य कार्यक्रमहरूमा हामीले समावेश गरेका छौँ। र भन्दै यस पूजा आयोजन गर्नुमा सम्पूर्ण भेगका विभिन्न धर्म विभिन्न जातका हाम्रा मानिसहरूले भक्तजनहरूले सहयोग पुर्याइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यो मेरो छोटो भनाइलाई यहीँ शेष गर्न चाहन्छु।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।